कहिले न मैले नगर्ने मान्छेहरूले काम गर्दाखेरि यस्तै नै हो क्या।
सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो कृषक दाजुलाई।
अहिलेको युवा भाइलाई होइन, यतिखेर विदेशको खानीमा हुने बेला यो स्वदेशमै बसेर असल कृषक भएर आफ्नो खेती किसान बाँझो खेतलाई बनाएर चाहिँ बारी रोपेको
अँ।
लाज हुने कुरा भन्नु।
सम्मान तपाईँलाई मायाको कुरा हो क्या।
ए सम्मान टक्र्याउ छिटो। छचोटि ला रेगुलर छचोटि भेटिसक्यो।
ल ल छिटो गर्नु, धुप गर्नु।
Hey guys, good morning and welcome back my another daily vlog. तपाईँलाई मेरो फेरि अर्को एउटा डेली ब्लगमा स्वागत छ। सो आज चाहिँ हाम्रो गाउँमा होइन देवी पूजा गर्न जाँदैछ। अनि त्यसमा चाहिँ के हुन्छ भने गाउँको सबैजना भेला भएर जुन देवी गर्ने ठाउँमा गएर चाहिँ पूजा गर्छौँ। त्यो पूजा गर्नुभन्दा पहिला चाहिँ आफ्नै घरमा जुन धुपपाती गरेर धुपपातीलाई चाहिँ उठाएर लिएर जानुपर्छ होइन। धुपपातीको जुन अक्षताहरूलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ त्यही धुपपाती उठाएर अक्षताहरू लिएर देवी गर्नको लागि जाँदैछौँ। अनि मसँग चाहिँ हाम्रो भाइहरू दाजुहरू पनि जाँदैछ गाउँको होइन। अनि गाउँको प्रत्येक घरको एकजना चाहिँ जानुपर्छ होइन, धुप अक्षता लगेर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ गाउँको केटाहरू भेला भएर। यस्तो खालको अक्षता चाहिँ बनाएर लानुपर्छ होइन। हामीले चाहिँ सबै घरको एक एक प्रत्येक घरको एक एकजनाले बोकेर लानुपर्छ। यी सबैले हात हातमा बोकेर गइरहेको छ, यसरी नै लिएर जानुपर्छ।
Come here, मेरो दाजु। Come fast.
हाम्रो गाउँको ग्याङहरू पूजामा जाने ग्याङहरू जाँदैछ।
Hello guys.
यहाँ पर देख सकते हैं कलुवा भाइ जहिले ब्याजे तानिन्छ मेरो अरे
You man रातो मेन, रातो मान्छे हो भाइ, रातो मेन होइन।
I am red man, he is Kaluwa man, woman है dark man, E man है black man, into fully fully black man ही है।
I am a black man. I am black man. कालो मान्छेहरू साह्रो भाग्यमानी हुन्छ अरे क्या, त्यही भएर परेको धोसो दलेर कालो बनेको म चाहिँ।
अँ गोरी गोरी केटी पर्छ अरे होइन त्यसले।
त्यसैले तपाईँ पनि जहिले नै कालो हुन्छ।
अनि आमामा हो देवी गर्ने ठाउँ चाहिँ यहाँ पर होइन। मान्छेहरू भेला हुँदैछ होला, चासोमा आवाजहरू आउँदैछ सानो सानो। यस्तो बाटो जानुपर्छ यार। देवी गर्ने ठाउँ यहीँनेरि हो। बाबाहरू अघि आइसक्यो जस्तो छ।
अनि मरे दाजु आउँदैछ।
त्यो पछि त कलेक्सन गर्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ पूजा गरेपछि होइन, पूजामा लिएको चामलहरूको के खाना पकाउँछ होइन, खाना पकाएर चाहिँ यहाँ आउने जति पनि मान्छेहरू छ उहाँहरूलाई चाहिँ खानुपर्छ। अनि यहाँ सबै गाउँको मान्छेहरू भेला हुँदै हुनुहुन्छ। जुनिताको छैन यो
जुनिताको मेरो धुपसी आएन कि मान्छे त आज त त्यो त आउँदैन। लु सुरु गरौँ त।
म खाना पकाउने झेरा गाफ्री चामलहरू खाना खाने भाँडाहरू सब लिएर आएको छ। यहाँ चाहिँ थालहरू पनि लिएर आएको छ होइन।
घरमै अनि
त्यो पनि जान अनि सोधिहाल्छ नि कहाँ आएको भनेर होइन त।
घरमै कुटो कोदालो गरेर असल कृषक बनेको मान्छेले कसले सोध्छ तिमीलाई?
अँ त्यही त, अब हामी जस्तो बिग्रिँदै हिँड्ने अँ देश बन्छ होइन।
यस्तो युवाहरूले गर्ने नै यही हो। विदेश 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 विदेशमा रुख छ र फल्ने कति दुःख छ, पसिना कति बग्छ। यहीँ पकाउने यहीँ परिश्रम गर्ने तपाईँलाई सम्मान हुन्छ क्या वडाबाट। गरेन भने म व्यक्तिगत गर्छु तपाईँलाई, सक्यो त।
खोइ यत्रो बेलासम्म गरेँ, खोइ यो सम्मान गरेन मलाई त।
अनि एक दिन हुन्छ त।
अँ ल सम्मान ताली ताली एउटा हातलाई ठ्याप ठ्याप ठ्याप
ओए
मलाई होइन, तपाईँलाई दिएको।
तपाईँलाई दिन्छु नि त म कप कप।
सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो कृषक दाजुलाई, कृषक भाइलाई गाउँको।
ओ अहिलेको युवा भाइलाई होइन, यतिखेर विदेशको खानीमा हुने बेला यो स्वदेशमै बसेर असल कृषक भएर आफ्नो खेती किसान बाँझो खेतलाई बनाएर चाहिँ बारी रोपेको
अँ
लाज हुने कुरा भन्नु।
सम्मान तपाईँलाई मायाको कुरा हो क्या।
ए सम्मान टक्र्याउ छिटो। ल ताली ताली ताली।
यस्तो छ है, हातले पक्रिन नसक्ने सम्मान चाहिँ हातले पक्रिन सक्दैन है यो चाहिँ।
आम्बो हो, बेलुका सुत्ने बेलामा ओछ्यानमा राखेर सुत्नु कि साह्रै राम्रो हुन्छ यो
गोजीमा राख्नु भन्ने थियो त,
बिरामी
सामान।
मेरो क्यामेरा थाहा त।
हुन्छ।
त्यो त कहाँ छ झन् मेरोमा।
ओइ सामान त्यसरी बेइज्जत नगर्नु भनेको अघि त्यत्रो
होइन, अलिक परै लगेर फ्याँकेको।
यस्तो बेइज्जत गर्नु हुँदैन यार।
यहीँ फ्याँकिनँ त मैले, अलिक पर यसो डराएँ त मैले।
सामानलाई बेइज्जत गरे यो मान्छेले।
ल ल छिटो गर्नु, धुप गर्नु।
केटाहरूको रक पेपर सिजर हुँदैछ। ल सुरु। अँ त्यस्तोमा हान्ने दुख्दैन हो।
रक पेपर सिजर सुट गर्ने
अँ
रक पेपर सिजर।
अँ ल ल ल ल देऊ देऊ।
यो भाइ हाल्यो।
आम्मामा।
ल ल ल फेरि फेरि फेरि
Rock, paper, scissors, shoot.
Paper आउँदा नि मार तल हान्ने। म त खेल्न आउँदैन केटाहरू।
म त खेल्दिनँ अब।
ल दुईचोटि भेटिसक्यो, खेला न खेला छिटो, नखेल्ला नि 10 चोटिसम्म खेला।
नि। Paper, scissors, shoot. Rock, paper, scissors, shoot.
यसले त भेट्यो त मर्नु गरेर।
कस्तो मजाको भाला।
रातो
छिटो हान छिटो
अङ्कल हिरोकै क्लासको हुन्छ, खेल्नु न खेल्नु।
म खाँदिनँ, मेरो रातो भइसक्यो।
हान हान।
ए ए ए ए ए यो त
रेगुलर तिनचोटि भेटिसक्यो मान्छेहरूले। ल ल ल ल स्टार्ट फेरि, छिटो स्टार्ट गर।
यता ल्याउनु न। म क्यामेरामा
अहिले हेर न कुटा खान्छु भनेर त्यहाँ सोटा हानिहाल खेलेर भने 10 चोटिसम्म खेल्नुपर्छ नखेल्दा नि।
कति भयो?
तिनचोटि भइसक्यो।
म जितेको पो तिनचोटि त।
अन्त 10 चोटिसम्म जित्नु परेन।
Rock, paper, scissors, shoot. Rock, paper, scissors, shoot.
मैले भनेको थियो अङ्कल कागज भएन।
चारचोटि। ओहो ओइ हात देखा त। आमामामा
Rock, paper, scissors, shoot.
फेरि पाँचचोटि योसँग। अब हात हेर्नु त कस्तो रातो न रातो भइसक्यो।
Rock, paper, scissors, shoot. ए मैले भएकै थिएँ नि।
छचोटि ला रेगुलर छचोटि भेटिसक्यो।
म त लु ढलेँ नि अङ्कल।
रातो म खेल्दिनँ,
गिभ अप, गिभ अप भन्छ
देखा त
देखाउँदिनँ।
बिचरा छचोटि भेट्यो रेगुलर।
हान्नेको हातै रातो भयो त अनि।
कहिले न मैले नगर्ने मान्छेहरूले काम गर्दाखेरि यस्तै नै हो क्या, गर्नु जान्नु पऱ्यो नि त काम।
यहाँ हेर त भान्जा
खै यता आउनु न पानी चाहिँ।
हाल न त्यो अनि
घरमा खाएको थालभाँडा नमाज्ने मान्छेहरूले यहाँ आएर डबिन माझ्दा त लाज भयो र।
म चाहिँ मार्छु नि भाइ,
अनुहार यही होला, खोइ हेरौँ हेरौँ, यही हो अनुहार अरे, यही अनुहार अरे थालभाँडा माझ्ने
मैले भ्लगै बनाएर हालेको छु।
भयो।
Neat and clean.
Yes, this is a clean. भान्जा is a very
इङ्ग्लिसमा त्यसलाई के भन्छ?
के भन्यो बुझ्नु भएन?
अह
सफा सुगर।
टिका मलाई नै लगाइदिँदैछ सुरुमा।
ल एकदमै झन् देवीको शक्ति माग्न नै लागेको छ।
टिका लगाउने कार्यक्रम होइन, अब पूजा गरेपछि टिका लगाइदिनुपर्छ। यता शिकार बन्दैछ, खाना बाँड्ने कार्यक्रम सुरु भयो। अब चाहिँ
बाख्रा बाख्रा
भयो मलाई त खाना खाने मान्छेहरूको लाइन।
यो कुखुराको हो।
हड्डी मात्रै छ होइन। ल मलाई त नहाल्नु कुखुरा।
ए यो भाइ त कुखुरा नि।
कस्तो भयो त पार्टी? रुपिनले चाहिँ यहाँ बोलमा राखेर खाइदिएको रहेछ भात। खाइसकिस् रुपिन? है? ए थाल पो देखाउँछ बोलमा खाइसक्यो भने। कस्तो रहेछ, मिठो भयो खाना?
हजुर,
वनको खाना यस्तै हुन्छ है।
यस्तै छ हजुर।
देख्दैन। दुई दामी नाचेर पारिपट्टि केटाहरूले मेरो मार्दै रहेछ, बाबाहरू हेरेर रमिता हेरेर बसिरहेको छ भात खाँदै।
भात त पचाउनु पर्यो होला नि त अब होइन?
पूजा गरिसकेर सामानहरू लिएर डाँडामा निस्केर बिसाइरहेछन्। ओके गाइस, अहिले चाहिँ पूजा सक्यो होइन, अनि अब हामी चाहिँ घर फर्केर जाँदैछौँ सबैजना गाउँको केटाकेटीहरू, म सबैजना अब घर जाँदैछौँ। आजको पूजा गर्ने काम चाहिँ मतलब देवीको पूजा गर्ने काम चाहिँ यति नै सीमित रहन्छ। ओके गाइस, आजको पूजा गर्ने कार्यक्रम चाहिँ सक्यो होइन, देवीको पूजा गरेको। अनि हरेक मान्छेको आफ्नै संस्कार संस्कृति हुन्छ, हाम्रो पनि अब होइन देवीहरूलाई पुज्ने एउटा पूजा थियो, अनि त्यो पूजा चाहिँ हामीले सक्यौँ होइन। अनि जस पूजामा चाहिँ अब फुको पूजा, भोग दिएर गर्ने पूजा हुन्छ होइन, त्यस्तो खालको पूजाहरू गर्छ। अब देवी अनुसार आफ्नो आफ्नो ठाउँको देवी अनुसार पूजा गरिन्छ। सो त्यसै गरेर हाम्रो देवीमा चाहिँ भोग दिएर पूजा गर्ने गर्छ होइन। जस्तै बाख्रा कुखुराहरूको चाहिँ काटेर खुन चढाएर पूजा गर्ने गर्छ होइन। अब हरेक ठाउँको देवी अनुसार अब उसले मागे अनुसार दिनुपर्ने हुन्छ। यो पहिलादेखि आएको संस्कार संस्कृति रीतिरिवाज हो, यसलाई हामीले नाइ गर्नु पनि हुँदैन होइन, इन्कार गर्नु पनि हुँदैन, सबैले मिलेर मान्नुपर्छ होइन। र आजको भ्लग चाहिँ यति नै गाइस होइन। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नु होला। र फेरि अर्को भ्लगमा भेटौँला, त्यति अन्जेलसम्मको लागि बाई बाई।